पहिले मस्तु कुलदेवता भयो, तर हाम्रो काठमाडौँ उपत्यकामा चलेको कुलदेवता सबैको, खास गरेर नेवार कम्युनिटीमा त कुलदेवताको पूजा नगरिकन हरेक वर्ष गरिन्छ। यो कुलदेवताको खास महत्त्व के हो भनेर बुझ्दाखेरि खास गरेर आफ्नो परिवार र सबै दाजुभाइहरूको एउटा सम्वर्धन समृद्धि होस् भन्ने हिसाबले नै गरेको देखिन्छ। र मलाई म चाहिँ हाम्रो अध्यक्षज्यू मोहन सिंह खड्काज्यूले केही वर्ष अगाडि एउटा कुलदेवताको लेख लेखिदिनु पर्यो भन्ने कुरा पनि उठाएको थियो। त्यसबेला उहाँको इच्छा अनुसार मैले नेपाली कुलदेवता कसरी हामी पूजा गर्छौँ भनेर हामीले लेखेका थियौँ र मैले लेखेर उहाँलाई दिए पनि थियौँ। र अहिले फेरि आएर उहाँले के भन्नुभयो भने त्यो तपाईँको पहिलेको लेख त कहाँ गयो, फेरि एउटा चाहियो, तपाईँ एउटा गरिदिनुहोस् न भनेर। अब तर कुरो के थियो भने छोटो समयमा तयार गर्नलाई गाह्रो थियो। तर मैले एउटा हाम्रो श्रीहरि रूपाखेती, अहिले उहाँ हुनुहुन्न, तर उहाँसँग मिलेर एउटा कुलदेवताको महत्त्वको एउटा लेख हामीहरूले मेरो किताब देवदेवीको उपासना स्वयं ज्ञानमाला तेस्रोमा लेखिया छ। त्यसको चाहिँ चौथो भाग, चौथो चाहिँ संस्कृत चौथो स्ट्यान्डर्ड छ र पहिलो स्ट्यान्डा म तपाईँहरूलाई अहिले सुनाउँछु। नित्यं प्रसादे कुलदेवतानां सुनिश्चितं स्यात् सुफलं जनानां धन्यं धनं वा तच सर्वकर्म भवेद अबाधं व्यवसायेन्द्र। यदि तपाईँहरूले दिनदिनै पाठ गरेर, दिनदिनै पाठ गरेर तपाईँहरूले दिनको आफ्नो व्यवसाय चलाउनु भयो भने जरुर पनि कुलदेवताको तपाईँहरूमाथि सधैँ भगवानको, देवीको अथवा कुलदेवताको अथवा मसु देवताको भनौँ, सबै देवताको हामीहरूप्रति सधैँ सद्भावना र सद्विचार रहनेछ भन्ने मेरो यति कुरा सुनाएर म यही विश्वास हुन्छु। Thank you, धन्यवाद।
धन्यवाद पूर्व सचिवज्यू। अब के अरे डाक्टर ढुङ्गेल, अब यो शुभकामना मन्तव्य र आजको पुस्तकका बारेमा केही लेख अध्ययन गरे बमोजिम आफ्नो मन्तव्य राखिदिनु हुन पूर्व महान्यायाधिवक्ता बद्रीबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस मस्टो कुलदेवता प्रतिष्ठान को नौौं साधारण सभा तथा पाँचौं अधिवेशनको उपलक्ष्यमा आयोजित यस भव्य कार्यक्रमका अध्यक्षज्यू तथा प्रतिष्ठानका संयोजक संरक्षक मोहन सिंह खड्काज्यू, ड्यासमा आसीन अति विशिष्ट एवं आदरणीय व्यक्तित्वज्यूहरू तथा मस्टो पूजक सहभागी विशिष्ट मित्रहरू, सर्वप्रथम त म प्रतिष्ठानको नवौं साधारण सभा तथा पाँचौं अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। त्यसपछि यो प्रतिष्ठानले प्रतिष्ठान भन्नासाथ यसको अध्ययन अनुसन्धान र यस मार्फत मस्टो सम्बन्धी सम्पूर्ण कुराहरूको इतिहासदेखि, उद्गमदेखि, यसको पूजन विधि, यसको मान्यता, यसको विधिशास्त्र भन्छौँ हामी कानुनमा, त्यो सबैको अध्ययन गरेर सबै हामी मस्टो पूजकहरूमा वास्तविक कुराहरू, यथार्थ कुराहरू भ्रम हट्ने गरी आधिकारिक रूपमै एकरूपता हुने किसिमले, एउटै मान्यतामा आबद्ध हुने किसिमले जानकारी दिने संस्था भन्ने बुझिन्छ। मेरो आफ्नो पृष्ठभूमि यता अध्ययन र व्यवसायको हिसाबले म कानुनको विद्यार्थी हुँ, तर खस जातिमा मुडुला कार्कीमा म पर्दछु। तर म जुन समाजमा हुर्केँ, जुन संस्कृतिमा हुर्केँ, जुन पृष्ठभूमिमा मेरो लालन पालन र अध्ययन भयो एसएलसीसम्म, त्यो अवस्थासम्म यो मस्टोको बारे पुरै, अब किनभने सम्पूर्ण गाउँमा, सम्पूर्ण त्यो क्षेत्रभरिमा पहाडी मूलको र त्यसमाथि पनि कार्की भन्ने थर थाहा पाउने बुझ्ने हामीलाई पनि त्यति थाहा थिएन, त्यस्तो समाजमा हुर्केको मान्छे। तर यदा कदा गोठ पूजा गरेको, गोठ धुप हालेको भन्नेसम्म सुने हो मैले। तर 26 सालपछि चाहिँ म त्यो बेला मेरो घर मधेसमा जानलाई 3 दिन लाग्थ्यो, हिन्दुस्तान भएर ट्रेन चढेर आउनु पर्थ्यो र यताबाट जान पनि 3 दिनै लाग्थ्यो। त त्यस्तो थियो। तर यहाँ आएपछि मैले यताको संस्कृतिमा अलिकति आफूलाई गर्ने बुझ्ने अलिकति प्रयास गरेँ। तर हाम्रो त्यो बेलाको शासन व्यवस्थाले होला या आर्थिक अवस्थाले होला, यस्तो धार्मिक कुराहरूकोमा धेरै अध्ययन अनुसन्धान हुने, छलफल गर्ने, पढाइ हुने, परिवार तहमा पनि समुदायको तहमा पनि कुनै व्यवस्थाहरू थिएन। मेरो अनुभवमा मैले त्यो पाएको थिइनँ। 45 सालतिर हामीले उपत्यकामा पहिलो पटक मुडुला कार्की कुलायन व्यवस्था समिति भन्ने स्थापना गरे पहिलो संस्था हो। त्यहाँ आबद्ध भएपछि मैले अलिअलि यो बारे 12 मस्ट मध्ये हाम्रो चाहिँ दारे मस्ट पूजक हौँ भन्ने सुन्या हुँ, भाग लिया हुँ, प्रसाद खाएको हुँ, अरू विधि फेरि थाहा थिएन, छैन, अहिले पनि धेरै कुरा थाहा छैन। त हाम्रो पुस्ताको तहमा नै यति अब अज्ञानता भनौँ या मिसइन्फर्मेसन या डिसइन्फर्मेसन, श्रद्धेय जगमानजीको सुन्छु म धेरै वर्ष अगाडिदेखि परिचित हुने मौका पाएँ। हामी खस आर्य भन्नेलाई पनि भन्दा पनि उहाँलाई बढी थाहा पाएको देख्छु म। त यसको पछाडि एउटा कानुनको विद्यार्थीको हैसियतले मैले के बुझ्ने प्रयास गरेको छु भने, जुन बेला राज्य व्यवस्थाको संरक्षण व्यक्तिलाई समाजलाई हुन सक्दैन थियो, त्यो अवस्थामा भगवान देवता मान्ने पुज्ने कुनै आफ्नो आस्थाको वस्तुमाथि, त्यो मूर्त होस् अमूर्त होस्, मूर्तिको रूपमा होस्, त्यसमाथि आस्था राख्ने र त्यसको माध्यमबाट एउटा चाहिँ एकता कायम गर्ने किसिमले विकास भयो होला भन्ने मलाई लाग्छ। त अब पछि आजको सन्दर्भिकतामा यता केही समयदेखि हाम्रो पहिचानसँग जोडिन गयो। हरेक जातिले, खास गरी गणतन्त्रको पछि हरेक जात जातिले आफ्नो पहिचान जातिगत आधारमा सुरु गरिसकेपछि र मानव खसहरूको त कुनै जाति नै छैन, यी त विदेशी हुन् भन्ने किसिमले जुन हाम्रो अस्तित्वमाथि जसले नेपालको एकीकरणको लागि यति ठुलो एक जसका पुर्खाहरूले योगदान गरे, उनीहरू चाहिँ विदेशी भन्ने किसिमले आइसकेपछि अब आदिवासी हो कि होइन भनेर अनि पुर्खाको खोजी हुन थाल्यो।
र त्यति कुरा चाहिँ मैले पनि बुझ्ने अनि अध्ययन गर्ने कोसिस गरेको छु। अब त्यो क्रममा आदिवासीको जुन अन्तर्राष्ट्रिय परिभाषा छ र जुन स्तरमा हामीमाथि एट्याक भइरहेको छ, त्यसको विरुद्धमा त नभनौँ त त्यस आफ्नो सुरक्षा र संरक्षणमा आफ्नो पहिचान स्थापित गर्नको लागि हामीले आफ्नो कल्चरल हेरिटेज भन्छौँ, त्यसको संरक्षण गर्नु जरुरी छ। र यो क्रममा यो प्रतिष्ठानको धेरै ठुलो योगदान हुनसक्छ। यसको औचित्य यसले सिद्ध गर्दै जानेछ। र हाम्रो पुस्तासम्म त यो हालत छ भने हामीभन्दा पछाडिका हाम्रा सन्ततिलाई हामीले के छोडेर जाने हो यसमा? त्यसको लागि हामीले यस्तै चर्चा नेपालभरि चलाएर, समुदायमा चलाएर, लेखनको माध्यमबाट कुनै कुनै तपाईँको लालमोहर छ कि कुनै लेखोटहरू केही छ कि ऐतिहासिक, तिनीहरूको पनि सङ्कलन हुनुपर्छ भन्ने मलाई लाग्दछ। अहिले जति पनि लेखकहरू या उसबाट हामीले चाहिँ श्रुतिको आधारमा सुन्या या ठाउँ ठाउँमा व्यवहारमा जे मान्ने आयो त्यही नै समष्टि हो भनेर हामी आफ्नो ढङ्गले म ठिक तिमी बेठिक भनिरहेछौँ। र पुराण जस्तो या रामायण जस्तो या वेद जस्तो लेखोटमा हाम्रो पुर्खाहरूले राखेनन्, सायद अब के के कमीले हो त्यो। तर अब हामीसित सबै भइसकेपछि हामी चाहिँ लेखेर चाहिँ राख्न थालौँ र हाम्रो सन्ततिलाई पनि उनले बुझ्ने भाषामा, उनले बुझ्ने गरी न्यूनतम हाम्रो संस्कृति के हो, संस्कृतिसित त्यसपछि वेशभूषा, भाषा, आभूषण सब कुरा जोडिन्छ। यो एक्लै पर्याप्त हुँदैन। पूजा भन्ने त एउटा अनुष्ठान हो, तर त्यतिले यसको चाहिँ सम्वर्धन हुँदैन। यतिले आजको उसमा लजिकमा विश्वास गर्ने, म त झन् कानुनको मान्छे, हरेक कुराको प्रमाण खै भनेर सोध्नुपर्छ। भगवानै पाल्नुभयो भने हजुरले भनेको कुरा त खै, तर प्रमाण पनि पाउनु प्रभु भन्ने मान्छे परे। त्यस कारणले सबुत प्रमाण चाहिँ स्थापित गर्ने गरी हामी लेखौँ, कुन क्षेत्रमा कुन विधिले पूजा गरिराखेका छौँ, आधिकारिक कुन हो। यो अरू देशमा चाहिँ छलफल भएको छ। म हिन्दुस्तानमा यो संविधानको चाहिँ उच्च अध्ययन गर्ने अवसर प्राप्त भएको हुनाले राइट टु रिलिजन, अङ्ग्रेजीमा धर्मलाई रिलिजन भनिएको छ, तर उनले अङ्ग्रेजीमा लेख्ने रिलिजनले हाम्रो धर्म भन्ने शब्दको पूर्णतया परिभाषित गर्दैन, दिँदैन। उदाहरणको लागि अहिले हामीले धर्मनिरपेक्ष लेखेका छौँ, त्यो भनेको के हो, उनीहरूले रिलिजन तर त लेखिदिएको छ, फेरि धर्म छाड्न पाइने। अब हेर्नुहोस् त, हामी व्यवहारमा धर्म नछाडी कुरा गर भन्छौँ, अब संविधानले भन्छ धर्म रोज्न पाइन्छ, धर्म छाड्ने समाज कस्तो होला? त्यही संविधानमा फेरि प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीशले शपथ धर्म र ईश्वरको नाममा लिने भनेको छ। त्यही संविधानले धर्म छाडे हुन्छ भन्छ। यो धर्म छाडाहरूको कुराले गर्दा यस्तो गडबड भएको। त्यस कारणले धेरै गम्भीरतापूर्वक अध्ययन गर्नुपर्छ। अङ्ग्रेज बाजहरूको या अङ्ग्रेजी राइटरले लेखिदिए आधारमा मात्रै हामी बहकिनु हुँदैन। यस्तो काम कुराहरूमा निश्चय पनि हाम्रो पुस्ताले यो संस्था मार्फत धेरै काम गरोस् र कम्तीमा पनि हाम्रो पुस्ताले चाहिँ नष्टो धर्म भने यो हो, पूजा विधि आधिकारिक यो हो भन्ने हामी स्थापित कमसेकम गरौँ। यसैको लागि शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार। हाम्रो के अरे एमसीजीले कता पुग्नु कता पुग्नुभयो। अब चाहिँ नि अबको करिब करिब अन्तिम नै हो यो शुभकामना। हाम्रो डाक्टर रमेश ढुङ्गेल, उहाँ विशिष्ट विज्ञ हुनुहुन्छ। के अरे हाम्रो धर्म संस्कृतिप्रति उहाँको गहन चाहिँ के अरे कुराहरू हामी सुनौँ। उहाँलाई म विशेष अनुरोध गर्छु माइकमा आइदिनु हुन।
सभाका अध्यक्ष सभापति महोदय, आजका प्रमुख अतिथि विद्वान जगमान गुरुङजी मेरा मित्र पनि हुनुहुन्छ। मैले श्रद्धा गरेका दाई पनि हो अलिअलि होला जस्तो लाग्छ, डाक्टर बद्रीबहादुर कार्कीजी, भर्खर उहाँको कुरा सुन्यौँ। यहाँ धेरै रेस्पेक्ट गर्ने, इतिहासभित्र पनि इतिहास बोकेका, अब 10 सालमा त हामी जन्मेकै थिएनौँ, उहाँले एसएलसी गरिसकेर त्यस्तो त्यो तेज साथ उहाँले चाहिँ नि एड्रेस गर्नुभयो। मैले उहाँलाई पनि सम्बोधन गर्नै पर्छ। र डायसमा बस्नुभएका सम्पूर्ण आदरणीय मित्रहरू र उपस्थित संस्थासँग सम्बन्धित तथा आमन्त्रित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज पहिले मैले अलिकति क्षमा याचना गर्नु पर्यो, किनभने यो किताबको सन्दर्भमा मसँग धेरै आग्रह गरिएको थियो। अघि नै उहाँहरूले भन्नुभयो मेरो बाध्यता, कहिले कोरिया पुग्ने कहिले लन्डन पुग्ने, यस्तै हुँदाहुँदै कहिले चाहिँ नि अमेरिकामा भएका छोराछोरी नाति नातिना आउने, यस्तै उस्ता गरेर अहिले अलिक पछिल्लो कालमा चाहिँ यो एउटा योगमाया भन्ने विश्वविद्यालय बनाउने भन्ने त्यहाँ टिममा पनि पर्या हुनाले यस्ता कुराले छर्लप्प मेरो समय खाइदियो। त्यसो हुनाले यो पटक लेख्न सकिनँ। अघि मोहन सिंह दाईले भने जस्तै, अध्यक्ष महोदयले भने जस्तै म अर्को पटकको इस्युमा म चाहिँ नि मेरो कन्ट्रिब्युसन पनि राख्नलाई म प्रयास गर्छु यो मस्टो इतिहास र संस्कृतिको बारेमा। विज्ञहरू किताब लेखेका, कन्ट्रिब्युट गरेका, कन्ट्रिब्युसन लामो भएका, अनुभव भएका, प्र्याक्टिस गरिरहेका धेरैले बोलिसक्नुभयो। फेरि हाम्रो अब प्रमुख अतिथिबाट पनि अहिले सुन्नै पर्छ। मैले यो किताबमा धेरै नलेखेको हुनाले के के एक दुईवटा कुरा मात्रै म चाहिँ नि आज राख्ने अनुमति चाहन्छु। अलिकति लामो समय पनि भइसकेको छ। अब मस्ट, मस्ट, मस्टो, मस्टा, मस्टी यस्ता यस्ता नामहरू छन्। हामीलाई धेरै टास्क निकै गाह्रो नै छ त्यो। अब इष्टदेवता भन्दा महान भनेर जोड्यो भने महाइष्टलाई सजिलै, महिष्ट भन्नेहरूलाई पनि त्यो अर्थ पूर्ण हुन जाने, त्यसो हुनाले त्यताबाट भएको हो कि भन्ने लाग्न सक्छ। तर त्यति स्लपी मात्रै गरेर त्यो हामी त्यसबाट निकास पाउँछौँ जस्तो लाग्दैन। यो अध्ययनको विषय नै अहिले रहेको छ। तर इतिहासमा यी सबै शब्दहरू अभिलेखमा अथवा विभिन्न चालचलन परम्परामा यी सबै शब्दहरू प्रयोग भइरहेको हामी पाउँछौँ। अब मष्टलाई मस्तक भनेर शिरमा पुर्याउने र सर्वश्रेष्ठ देवता भन्ने एउटा अर्थ पनि गरेको देखिएको छ। अब गाह्रो छ त्यो। म अहिले भर्खरै अहिले हामी सुन्छौँ, आजका प्रमुख अतिथिको लेख चाहिँ पढिसकेँ मैले त्यहाँ बस्दा बस्दै। मसँग यो किताब पहिले थिएन, आफूले नलेखेको हुनाले छिटै पठाइदिनु भन्नु पनि अप्ठ्यारो लाग्यो। त्यसो हुनाले मैले त्यो पनि गरिनँ। अहिले पाएपछि मैले पढ्न थालेँ, त्यसमा उहाँको विचार पनि अलिअलि हेरेँ। त्यहाँ चाहिँ नि त्यति सजिलो त्यस्तो अर्थ नहोला भन्ने उहाँको छ दृष्टिकोण, अहिले हामी सुनौला। अब यसमा दुई तिनवटा कुरा चाहिँ नि यहाँ हामीले यो छलफल के भने अब यसलाई अनुशीलन अथवा छलफल, डिस्कोर्स भन्छ अङ्ग्रेजीमा, त्यो एउटा धामी शब्द छ। मलाई धेरै विश्वास के छ भने त्यो चाहिँ भोटमूलको भाषा नै हो। उहाँहरूको परम्पराले पनि त्यो देखिन्छ, धामी जो चाहिँ इन्स्ट्रुमेन्टल छ यो मस्टो परम्परामा। अर्को अघि खापा भन्ने आयो, इन्टरप्रेटर हुन्छ त्यहाँ देवत्वको र त्यो भान वाहक वहन गरिसकेपछि इन्टरप्रेट गर्ने व्यक्ति हुन्छ। तर खस साम्राज्यमा चाहिँ यक्षराजहरूको साम्राज्य, खस मानिसहरूको देश, त्यो देशमा चाहिँ नि खापा भन्ने टाइटल पनि थियो। त्यो खापा भन्ने सरकारी त्यो चाहिँ नि त्यही धार्मिक अथवा चाहिँ नि त्यो सांस्कृतिक परम्परा ल्याएको होला। त्यो चाहिँ नि युद्ध गर्न जानु पर्यो भने पनि विभिन्न ठाउँमा राजा महाराजाको यात्रा भने खापा भान्दर्वाहरू सँगसँगै हुन्थे। खापा भनेको ट्रान्सलेटर हो, अर्को भाषाको साम्राज्यका त विभिन्न ठाउँमा पुग्नुपर्छ, अगाडि अगाडि चाहिँ नि बन्दुकेहरू बोक्छन्, प्रोटेक्टरहरू हुन्छन्, अब खड्ग लिएकाहरू हुन्छन्, त्यसपछि अर्को चाहिँ नि इन्टरप्रेटर हुन्छ। त्यो इन्टरप्रेटर खापा हो। यहाँ चाहिँ नि देवत्व र उसको चाहिँ नि वर्णन गर्ने बिचको एउटा के भन्छ मध्यस्थकर्ता जस्तो, किनभने त्यो वाहन गरिसकेपछि उसले देवता भएर पतुर्न थाल्छ अथवा फलाक्न थाल्छ। त्यसो हुनाले त्यो इन्टरप्रिटेसनको कुरा भयो, फेरि त्यसलाई मच्चर गर्ने सहयोग गर्ने पनि चाहियो। भान भन्ने अब जातै छ अहिले, वाहक हो त्यो, वाहन हो त्यो, देवतालाई वाहन गर्ने त्यो। अब फेरि अर्को चाहिँ नि छ डाङ्ग्रे, डाङ्ग्री री भनेको पनि तिब्बती शब्द छ, मलाई त्यस्तै लाग्छ। अब डाङ्ग्रे त्यसको अर्थ खोज्न जाँदाखेरि त्यो पनि अब अराको टेर्ने अथवा समयमा उपस्थित भएर त्यो देवतालाई अथवा धामीलाई सघाउने त्यो हुन्छ। डाँगी भन्ने थर छौँ नै हामी, डाँगी भनेको डाङ्ग्रेबाट बिग्रेको। धामी त धामी झाँक्री त हुन्छ, फेरि झाँक्री अहिले भर्खर म धामीजीसँग कुरा गर्दै थिएँ, झाँक्री भन्ने छ, झाँक्री भनेको त ज्याङ्री रहेछ। ज्याङ्री भनेको पाइल अफ नलेज, ज्ञानको थुप्रो। त्योसँग धामीको, मस्टोको धामीको अलिकति क्यारेक्टरहरू सम्बन्धित भएको देखिन्छ। अब फेरि पहिलेको प्री बुद्ध धर्म हुनुभन्दा पहिलेको बोन धर्मसँग पनि ती दुइटैको एकदम चाहिँ नि त्यहाँ मेलिमतो छ। लामा विष्णुका प्रसङ्गहरू यहाँ छन्। अब त्यो देवीको स्थानभित्र लामा छाडा गुफा छ, बुद्धिस्ट चाहिँ नि मन्त्रहरू भएका पनि छन्, बोनका पनि चाहिँ एक्टिभिटीहरू त्यहाँ मिसिएको त्यस्तो ठाउँ हो त्यो। त्यो चाहिँ जुन सेन्टर अफ the Khas empire, Yache साम्राज्य, याचे घ्यालखाप भन्छन् उनीहरू त्यो। हजुर, अब याचे चाहिँ यक्षराजबाट बिग्रेको हो त्यो। यक्षराज चाहिँ नि खसहरूका हाम्रा भनौँ हाम्रा पुर्खाका सम्राटहरू महाराजहरू चाहिँ नि यक्षराज भए, देश चाहिँ खसहरूको भयो। अब त्यसको अर्थ पनि हामीलाई ठुलै यक्ष चाहिँ हो भन्नेमा म अब कन्फर्म भएको छु, खसको चाहिँ अर्थ अझै गर्न बाँकी नै छ। अब एक थरीले चाहिँ नि ठुलो मुख गरेकोलाई चाहिँ खाछेपा त्यो टिबेटनमा लामाहरूले अर्थ गरिरहेको पनि पढ्न पाएँ, अलिक कन्भिन्सिङ भएको छैन। तर खसका सम्राटहरू चाहिँ यक्षराज हो। तिब्बतीहरूले अहिले पनि याचेपा ग्याल्पो छेम्पो अथवा चाहिँ नि विशिष्ट महाराज भनेर आफ्नो चाहिँ नि धर्मको रक्षक भनेर मान्छन्। अब यो धर्म हो कि परम्परा? धर्म भनेको परम्परा हो, फेरि धारणको हिसाबले गर्ने हो भने परम्परा भनेको फेरि संस्कृति हो फेरि। अब तर रिलिजन चाहिँ फरक हो है, यहाँनिर चाहिँ विचारणीय छ है। बद्री सरलाई म अलिकति religion, whether religion can be translated into dharma or dharma can be translated into religion, I have a doubt. यो बहुत गाह्रो छ। Religion has a meaning, different meaning. तर धारणा, धर्म, संस्कृति, परम्परा यी चाहिँ नि एक अर्कोमा मिलन छ यहाँनिर। तर पनि म चाहिँ नि मस्टोलाई सभ्यता या संस्कृति, धर्म अब देवताको कुरा छ, मस्टो देवता छ, देवता मान्ने गरेको छ। त्यसो हुनाले मस्टो देवता मान्ने संस्कृति परम्परा भन्नलाई मलाई चाहिँ नि हिचकिचाहट हुन्न, त्यो अलिकति वास्तविकतासँग नजिक हुन्छ जस्तो लाग्छ। अब एउटा कुरा, जगमानजी हुनुहुन्छ आजको प्रमुख अतिथि, हामी सँगै पढ्थ्यौँ तिब्बती पनि। उता माथि हिमालतिर गयो भने हामीलाई छिट्टो बुझाइदिन, अझ बाहुनहरू गए छेत्रीहरू गयो भने त लामाहरूले के गर्नुहुन्छ भने यो देवता के हो हजुर भनिदिनुहोस् त लामाजी भने चाहिँ दिला सुइरे भनेर भन्छ क्या टिबेटनमा। यो के हो भने त्यो त तपाईँहरू जान्नुहुन्छ नि, तपाईँहरूले भन्छ नि त्यो तपाईँहरूको महादेव भनेको यही हो भनेर कसलाई देखाइदिन्छ? पद्मसम्भवलाई देखाइदिन्छ। अब महादेव भन्न त सबभन्दा विशिष्ट स्थान दिएपछि जुन चाहिँ देवतालाई नि महादेव भन्ने कन्टिनेन्टको एकदम परम्परा हो। महादेव भन्ने चाहिँ अब देव भन्ने चाहिँ खसलाई बोली भयो, महादेव भयो। अब फेरि उता वेदमा पनि त देव शान्ति छ होइन र, जहाँ शान्ति छ, तर पछि देवता देव भन्ने भयो, देव अलिक पछि रहेन पछि चाहिँ, तर खसहरूमा त देव रह्यो, देउराली होइन, देउराली स्थानलाई थान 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 भन्छ कहिलेकाहीँ, त्यस्तो छ। त्यसो हुनाले संस्कृतबाट धेरै टाढा भएको छैन, तर अपभ्रंश भएका शब्दहरू छन् त्यहाँ धेरै खसहरूको उसमा। त्यसो हुनाले अब यो धर्म संस्कृति परम्परा एक अर्कोका रिलेटेड शब्दहरू भएको हुनाले, अर्थ हुने हुनाले यसलाई चाहिँ नि र अब वैदिक धर्म अथवा सनातन, खास गरी वैदिक भन्दा पनि सनातनभित्र चाहिँ कन्टिनेन्टमा चलेका सबै इन्क्लुसिभ विदिन भन्छ नि। इन्क्लुसिभ विदिन भनेको हामी भित्रै, हामी माझमा एउटा सर्टेन एरिया छ, इन्क्लुसिभ not for तपाईँको चाहिँ नि युरोप र अमेरिका, तर इन्क्लुसिभ आफ्नो आफ्नो कन्टिनेन्टमा राज्यमा मात्रै होइन, कन्टिनेन्टमा इन्क्लुसिभ गर्ने क्रममा ठुला ठुला चाहिँ नि सम्राटहरूको अधीनस्थ एरिया ठुलो बढ्दै जाँदा अथवा त्यो अन्डरस्ट्यान्डिङ त्यसै अनुसारका शास्त्र बन्दै जाँदा यो सनातन भनेको सबैतिर चलन चल्ती भएको, त्यसभित्र त चाहिँ नि यो खस साम्राज्यको पनि कुरा आउने भयो। त्यसो हुनाले सनातनी परम्परा को कुन हो त अहिले सनातनीलाई रिप्रेजेन्ट गर्ने शब्द? यद्यपि त्यो हामीले बरो गरेको बाहिरका मान्छेले दिएको शब्द हो, त्यो नाम चाहिँ हिन्दू भनेको अलिकति सिन्धुबाट विकृत भएर भनेको पनि हो। हिन्दू शब्द कुनै हाम्रा शास्त्रहरूमा काहीँ कतै पछि पहिलेका प्राचीन शास्त्रमा छैन, न रामायणमा छ, न महाभारतमा छ, न चाहिँ नि कालिदासका काव्यमा हुन्छ, न चाहिँ नि वेदका कुनै ठाउँमा चाहिँ हिन्दू छैन। तर ती कुरा चलाउने, तिनलाई मान्ने, ती शास्त्रहरू मान्ने सम्पूर्ण धर्मलाई चाहिँ पछि हिन्दू नाम गरियो, उच्चारणको अप्ठ्यारोले गर्दा हो। सिन्धु सैन्धव भन्दा भन्दै हिन्दू हुनु गयो। त्यो हिन्दू तपाईँको चाहिँ नि सलाई ह भन्ने मिडल इस्टर्नहरूले, त्यसभन्दा अझ पर गएपछि वेस्टर्नहरूले फेरि खलाई चाहिँ ई भनेर इन्दु, इन्डियन, अब हिन्दुस्तान पनि त्यही, सैन्धव सिन्धु पनि त्यही, त्यसपछि इन्डस इन्डिया भन्ने पनि त्यही, त्यस्तो पर्न गएको छ, इन्डियन सब कन्टिनेन्ट भएपछि। त्यसो हुनाले यस्ता कुराहरू समस्यामूलक भए तापनि सनातन धर्म भनेको चाहिँ अब हामीले बुद्ध वेदलाई अम्ब्रेला मानेर जुन चलन चल्तीहरू कन्टिनेन्टमा भइरहेछन् त्यो सनातनभित्र पर्छ। सनातनभित्र पर्ने भए हुनाले यो हाम्रो जुन मस्ट अथवा मस्टा जे हो, यो परम्परा पनि सनातन पद्धतिको नाताले हिन्दू अम्ब्रेलाभित्र हामी व्याख्या गर्न सक्छौँ। र चाहिँ नि यो हिन्दू सनातन संस्कृति, सनातन परम्परा या कहिलेकाहीँ धर्म भन्न पनि सकिन्छ, तर त्यो सनातन धर्मभन्दा बेग्लै धर्म चाहिँ हुन सक्दैन। त्यस अर्थमा यहाँहरूले धेरैले वर्णन गरेको कुरा म मान्छु। तर सोझै कुलचन्द्र कोइरालाले भन्नुभएको जस्तो, यहाँ केही मित्रहरूले भन्नुभएको जस्तोमा मेरो ठ्याक्कै अघि पनि भन्नुभयो, किताबहरू आएको छ, हाम्रो प्रेम कैदीजीले पनि भन्नुभयो, अब यो वैदिकै धर्म हो ठ्याक्कै भनेर चाहिँ नि हामीले मस्टोलाई मान्दाखेरि अलिकति गाह्रो छ।
गाह्रो छ। तर वैदिक धर्मको सनातनी परम्परामा होल कन्टिनेन्टका, चाहे त्यो चाहिँ विन्ध्यवासिनी उग्र त्यो धिम त्यो अनकन्टार जङ्गलको देवीलाई मान्ने होस्, जिब्रो लामो भएको, या चाहिँ नि तपाईँको अर्कै रूप भएको अचम्मका चाहिँ नि देव देवताहरूको, अब चाहिँ नि त्यो 33 कोटी देवता अटाउने हो नि त त्यो त। त्यसो हुनाले त्यो भित्र त यो पनि पर्न पर्छ, पर्न सक्छ। हिमालयको चाहिँ नि मानवीय संस्कृति परम्परा धारण गरिएका ती चिजहरू हुन्छन्। यसरी व्याख्या गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब मस्टो र यो चाहिँ नि के अरे झाँग्रीको कुरा, ज्याङ्ग्री हो न, pile of knowledge, mountain of knowledge, त्यो चाहिँ नि झाँग्रीको। अब त्यहाँ मिलन बिन्दु छ हाम्रो, चाहे हामी उहाँ चाहिँ नि सिजाको देवीको मन्दिरमा माथि अशोक चल्ल क्राचल्लहरूको राजधानी भएको ठाउँमा जाउँ, लामा छाडाको छेउमा, सँगै चाहिँ नि इष्टदेव जस्तो भएर लामाका चाहिँ नि ती चाहिँ गोम्पो महाकालहरू पनि राखिएका छन्। अब त्यहाँ विचित्र छ यो व्याख्या, अहिलेसम्म भएको व्याख्या आरम्भ गरिदिनु भयो योगी नरेन्द्रनाथले, अलिकति अगाडि बढेको चाहिँ नि सूर्यमणिजीको पुरै भरोसा गर्ने गर्थ्यौँ हामी सूर्यमणिजीको किताबमा, तर उहाँको प्रयास एकदम सत्प्रयास छ, तर त्यो एकदमै त्यसले मलाई कति यो खस साम्राज्यको जुन अथवा त्यो सभ्यताको जुन विशेष स्थान हुनसक्छ त्यसको आधारमा अहिलेसम्म भएका कामहरू चाहिँ हाम्रो 10% मात्रै हो। सूर्यमणिजीको नि त्यसले 10% 20% भन्दा बढी इन्फर्मेसन दिन सक्दैन। म पोहोर साल पुगेँ सौना कार्की को चाहिँ नि त्यो क्षेत्रमा, उहाँले बनाएको मन्दिरको क्षेत्रमा बुद्ध मन्दिर मात्र होइन, हिन्दू पनि, त्यहाँ त विष्णु पनि छ। अब स्कुलिङको आर्ट स्कुलै हामीले पालको प्रभाव भनेर भन्थ्यौँ, तर होइन, खसहरूको काश्मीरसँग सम्बन्ध भएको खसको आफ्नै स्कुल डेभलप भएको छ भन्ने कुरा तिनीहरूका सिंहका आकृतिले त्यो विष्णु, त्यो उहाँको चाहिँ नि बुद्ध मन्दिर बनाएको ठाउँको विष्णुको अर्कै रूपको चाहिँ नि मूर्तिले त्यस्ता कुरा देखाउँछ। त्यसो हुनाले अध्ययन गर्न बाँकी 80% लगभग, अध्ययन भएको चाहिँ 20% मात्रै छ। त्यो अवस्थामा हामी छौँ। त्यसो हुनाले यही हो, यो कुरै हो, मेरै हो भन्न सकिने छैन। मैले जगमानजीको किताब पढेँ, धेरै कुरामा मेरो उहाँसँग त्यहाँ सहमति हुने ठाउँहरू छ। 100% त होइन उहाँको, अहिले उहाँले भन्नुहोला, त्यो चाहिँ मैले सरसर्ती हेरेँ। र कुलचन्द्र गौतमको किताब, कुलचन्द्र कोइरालाको किताब मैले धेरै पढेँ, ठुलो मेहनत छ पढ्ने त्यहाँ, तर त्यो चाहिँ नि ठ्याक्कै लगेर चाहिँ नि अब त्यो वैदिक अथवा चाहिँ हिन्दूको चाहिँ त्यो उसमा ठ्याक त्यो परम्पराभित्रकै हो, त्यो नाम बिगारेको मात्रै हो भनेर चाहिँ नि त्यो देवीहरूको वर्णन गर्ने कुरा होइन। यो प्राकृतिक धर्म ज्यादै प्राकृतिक चाहिँ नि धर्म संस्कृतिको कुरा हो, यो त धेरै पहिलेको कुरा हो र त्यसमा चाहिँ नि अनेक थरी पछि पछि प्रवेश गर्नेहरूका पनि अलिअलि असर परेका छन्। धर्म भाँडकहरूकै निर्णय गर्न बाँकी छ। त्यो जगमानजीले पनि चर्चा गर्नुभएको छ, धनभद्र बज्राचार्य आदिले धर्म भाँडक भन्ने त्यहाँ अभिलेख छ। त्यो धर्म भाँडक भनेको धामी नै हुनसक्छ जस्तो लाग्छ मलाई पनि, तर अर्को किसिमको व्याख्या गरिएको पनि हामीले पाएका छौँ। त्यसो हुनाले यो अध्ययन गर्न बाँकी दुईटा कुरा अहिलेसम्म पोहोर परार पनि मैले यहाँ सङ्केत गरेँ, निवेदन गरेँ, हाम्रो यो देशमा खस सभ्यताको इतिहास पहिल्याउने क्रममा तपाईँको चाहिँ नि भारत मित्र राष्ट्र भारत, चीन समेतलाई जोडेर, किनभने हाम्रो सोर्स कैलाश मानसरोवर गुगे पुराङ हो। पोहोर म बोर्डर कमिसनमा परार बोर्डर कमिसनमा बसेर काम गर्नु पर्यो, त्यति बेर हेर्दाखेरि यी कुरालाई छुट्याएर त्यो बोर्डरको कुरा हुनै सक्दैन, सबै भ्रमको खेती भएको छ। छुछेनलाई चाहिँ नि कालो पानी भएर बसेको छ। तपाईँको चाहिँ नि कालो पानी खास चाहिँ नि उता इन्डियामा परेको छ, त्यो ठाउँलाई कुती भनेर टार्दियो। कुती भनेको कालो पानी हो, उताको कुती पनि कालो पानी नै हो, त्यहाँको कुती, अब कुती त 17-19 किलोमिटर पर छ, त्यो कालो पानी त ओह्रलाई भनिदिएको छ। त्यसलाई त छुछेन भने तातो पानी भनेर त्यहाँ चाहिँ नि मेला लाग्थ्यो। त्यस्ता कुराहरू छन्। तर के हुन्छ, पुराङको राजा खस राजा जसलाई हामी भन्छौँ, ऊ चाहिँ नि ज्वाइँ थियो वास्तवमा। ज्वाइँलाई चाहिँ नि अब लामासामा हुन थाले, छोराहरू नभएपछि त्यहाँ ल्याइयो र ठुलो मेन साम्राज्यको चाहिँ नि गद्दीमा राखियो। को हो नाउँ उहाँको? सोनाम ढाक्पा हो। सो त्यो चाहिँ नि पुण्यमल्ल।
सोनाम ढाक्पा कहाँको राजा? सबभन्दा शक्तिशाली सामन्त मध्ये, खसहरूको सामन्त मध्ये त्यहाँ तपाईँको चाहिँ नि हामी अहिले ताक्लाकोट भन्छौँ, ताक्लाखार भन्छन् उनीहरू, ताक्लाकोटमा उसको राजधानी थियो पुराङको। पुराङमा जब एउटा शासक बस्छ त्यसले तपाईँको समस्त तपाईँको चाहिँ नि यो के अरे अहिले जुन ब्यास उपत्यका भन्छ नि, काली पारी पनि काली वारी पनि त्यो सबै शासन गर्छ, किनभने त्यो 20-25 किलोमिटर मात्रैको दूरीमा पर्छ। तर त्यो कुरामा मतलबै भएन, सबै कुरामा हाम्रो अध्ययन भएको छैन। अब हामी तपाईँको चाहिँ नि यो कीर्ति खम्बाहरू भन्ने नाउँ दिनुभयो उहाँले, कीर्ति खम्बा हो या जे होस्, ती खम्बाहरू उता कति छन् भन्ने कुरा खोइ। गढवालमा पनि कीर्ति खम्बा रहेछ नि त। यसपालि गढवाल घुमेँ म, गढवाल कुमाउँ घुमेँ, ठ्याक्कै जुम्लाका सिजामा जसरी तिरस्कृत रूपमा चाहिँ नि देवलहरू लडिरहेका छन्, खेतका बिचमा बिस्टा चाहिँ नि आची राखेर चाहिँ त्यो सबै वास्ता नगरिएको अवस्था छ। त्यस्तै कुमाउँ गढवालमा त्यहाँ त अझ अतिक्रमण छ, किनभने बुद्धिस्ट चाहिँ त्यहाँ डिमिन भएको अवस्था छ कुमाउँ गढवालमा, यता त बरु अलिअलि छ भन्नु पऱ्यो, त्यस्तो अवस्था छ। अब उनीहरू चाहिँ कि मस्टो परम्परावादी थिए, पछि बुद्धिस्टहरू भए र समन्वयकर्ता भएपछि यी कुराहरू सबै अध्ययन गर्न राष्ट्रले यो दुईटा, म आज त्यो पहिलेदेखि नै भनिरहेको छु, अहिले पनि म भन्छु, हामीले एकजुट भएर गरौँ एउटा एउटा चाहिँ नि प्रतिष्ठान अथवा एउटा संस्था, खस सभ्यता, खस चाहिँ नि परम्परा, मस्टो संस्कृति, यी सम्पूर्ण कुराको निराकरण गर्ने 3, 4, 5 वर्षको एउटा परियोजना राष्ट्रले बनाओस्, हामी संयुक्त रूपमा लागौँ, बल्ल त्यसपछि हुन्छ। अहिले पनि मलाई लाग्थ्यो सबै सकियो होला भनेको 30% इमारतहरू, 30% अवशेषहरू अझै बाँकी छन्। तर हामी बद्रीनाथ र केदारनाथमा पुग्दा अब हाम्रा एउटा मूर्ति त्यहाँ चाहिँ नि अशोक चल्ल राजाको रहेछ, मैले पोहोर पनि भने होला जस्तो लाग्छ, राजाको रहेछ, रानीको पनि। अनि त्यो त्यहाँका चाहिँ मठाधीशले भन्नुभयो, बल्ल बल्ल भेट पाएँ 3 दिनपछि, उहाँले भन्नुभयो यहाँ भोटका वो राजा राज्य करते थे, कुछ भोटिया राजा का वो हो सकता है प्रोफेसर साहब भन्नुभयो उहाँले, रावलले मिल। ओहो, भरे हेर्दा त त्यहाँ त अभिलेख सहितको अशोक चल्लको खोइ अध्ययन। अब अहिले के भइरहेछ, आधुनिकताको दार्जिलिङ ठाउँ बनाउनको लागि मोदी सरकारले भयङ्कर प्रोजेक्ट बनाएको छ, पुराना जति सबै स्वाहा, खोलामा पनि डोजर लागिरहेछ तपाईँको त्यो अलकनन्दामा। के हुन्छ अब सभ्यता? यहाँ तपाईँ त्यहाँ पुगेर हेरेर यहाँ थमक्क आउनुभयो भने ओहो नेपालमा त अचम्मको हामी यस्तो अवस्थामा पुग्यौँ, धर्म संस्कृति परम्पराको चाहिँ सबभन्दा तल्लो अवस्थाको हो हाम्रो अहिले, हामी त्यस्तो अवस्थामा छौँ, किनभने पशुपतिनाथकै पूजा रोकिएको अवस्था हो नि त हाम्रो देशको त, होइन र? त्यस्तो अवस्थामा पनि त्यहाँ गएर हेरेर आयो भने यहाँ त धेरै बचाएर रहेछ जस्तो हामीलाई आनन्द अनुभूति हुन्छ नेपालमा। त्यहाँ त त्यसरी भत्किरहेछ, त्यो गुठी त बनाउँछन् तर अर्कै अब तपाईँको चाहिँ त्यो आधुनिकताका चाहिँ नीतिहरू भइरहेछन्, मन कटक्क खान्छ त्यो उहाँहरूले विकासकै नाममा गरिरहेछ, तर सांस्कृतिक सम्पदाको संरक्षणको हिसाबले, यो परम्परागत धर्म संस्कृतिको संरक्षणको हिसाबले, मानवीय संस्कृतिको धर्म संरक्षणको दृष्टिकोण राख्ने मान्छेको चाहिँ मुटु चुडिन्छ। त्यो सजिलोको लागि मात्रै तातो पानी मात्रै आउँछ घुम्न जाने त्यो पर्यटकहरूको जस्तो अहिले बद्रीनाथमा त्यस्तो भइरहेछ, केदारनाथमा पनि त्यही योजना परियोजना छ। ठुलो त्यो चाहिँ नि एकदम राक्षस आए जस्तो किसिमको त्यो ती चाहिँ तिनले पहिलेका परम्परा के अहिले अमरसिंहको कुरा त्यहाँ बुझ्न खोज्दा पनि नपाउने भइसकेको छ। अभिलेख छ त्यहाँ, पछिल्लो पटक जीर्णोद्धार गरे अमरसिंह थापाले हो केदारनाथको। अब 300 लगभग वर्ष त खसहरूको एकछत्र शासनभित्रको हो, कतिपटक जीर्णोद्धार गरे होलान्, मूर्ति चाहिँ अशोक चल्लको छ भनिसके, अध्ययनै हुन बाँकी छ, फोटो खिच्न दिएनन् मलाई। अब यस्तो किसिमको छ। त्यसो हुनाले यो मस्टो संस्कृति खस सभ्यता भनेको नेपालको पछिल्लो सभ्यताको चाहिँ नि बेसलाइन, पछिल्लो सभ्यता हामी जुन अहिले इनहेरिट गरेका छौँ त्यो त खसहरूको 10% मात्रै हो। त्यस हुनाले 90% चाहिँ त्यसको अध्ययन नगरिकन पुरा हुन सक्दैन। यति कुरा भनेर म मेरो धेरै लामो भयो, मेरो मन्तव्यलाई अन्त्य गर्ने अनुमति चाहन्छु र हामी यो खस सभ्यता र मस्टो परम्पराको अध्ययन गराउन राष्ट्रलाई चाहिँ नि घचघच्याउँ र एउटा महाप्रतिष्ठान बनाउने काम गरौँ। धन्यवाद। जय मस्टो।
धन्यवाद प्राध्यापक डाक्टर रमेश ढुङ्गेलज्यू। हामी खस राष्ट्रिय प्रतिष्ठान जुन 79 जेठ 13, 14, 15 राष्ट्रिय सम्मेलन सिजामा गरेर एउटा सिजा घोषणा भनेर चाहिँ हामीले पारित गरेका छौँ। त्यो क्षेत्रीय समाज राष्ट्रिय महासङ्घको अगुवाईमा ओमकार विश्व ओमकार महासङ्घ।